नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भीम रावल। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, प्रतिनिधि सभा सदस्य अछाम। अनि उहाँको अलिकति ऐतिहासिक पक्षलाई पनि जोडेर हेर्दा निरन्तर लेफ्ट मुभमेन्टमा एउटा अगुवाई गरेको व्यक्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनालाई नजिकबाट निहाल्ने त्यो क्षमता राख्ने, त्यस्तो एउटा सामर्थ्य राख्ने व्यक्ति, पूर्व उप प्रधानमन्त्री, रक्षा, गृह विविध मन्त्रालय सम्हालेको उहाँसँग अनुभव पनि छ। उहाँसँग आज म मूलत एमसीसी, कालापानी अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा कता कता अनिर्णयको बन्दी बन्न लागेको जस्तो यो घटनालाई जोडेर संयोगले आज 298औं पृथ्वी जयन्ती, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज जन्म जयन्ती पनि परेको हुनाले यी विविध विषय पनि यी समग्रमा आज उहाँसँग म जोडेर कुराकानी अगाडि बढाउनेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रारम्भ मैले कहाँबाट गरेँ भने मुलुक अलि सङ्कटग्रस्त अवस्था जस्तो त्यस्तो देखिन्छ। मुलुकको राष्ट्रियताको, अस्मिताको, युनिफिकेसनको, एकताको समग्रमा हामी एक छौँ भन्ने सन्देश दिने सवालमा पनि कता कता अलि अप्ठ्यारो अवस्थातर्फ उन्मुख भयो कि भन्ने मानिसले आशंका व्यक्त गर्न थाले। भलै तपाईँहरू एउटा ठुलो प्रयत्न गरिरहनु भएको छ, काहीँ न काहीँ मानिसले आस्था, आश र भरोसा, आशा र भरोसा भन्छु म, दुवै एक खाले तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्छ। त्यस कारण मान्छेले आश पनि गरेका छन्, निराशा मात्रै छैन। संयोगले आज तपाईँ र म जो कुरा गरिरहेछौँ, राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि परेछ आजकै दिन। तर लामो समय नेपालीले आजको दिनलाई एकता दिवसको रूपमा पनि मनाउँथे। तर दुर्भाग्य भन्छु म, नेपालको यो राजनीतिक परिवर्तन पश्चात त्यो एकता दिवसलाई त्यति महत्त्व पनि दिएको छैन। तपाईँ त्यही पार्टीको नेपाल कम्युनिस्ट नेकपाको एउटा सिनियर मस्ट लिडर पनि हुनुहुन्छ, अलिकति मानिसले आश पनि गरेको व्यक्ति हुनुहुन्छ। मुलुक यतिखेर एमसीसी, कालापानी, सीमा अतिक्रमण, राष्ट्रवादको नाममा उदाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, मानिसले आश पनि गरे, मत पनि जाहेर गरे, सङ्कटै सङ्कट, सङ्कटै सङ्कट, के हुन लाग्यो भन्ने एउटा दृष्टिकोण मानिस बनाउन थाले। भलै तपाईँ एडभोकेसी गरिरहनु भएको छ, लडिरहनु भएको छ, भिडिरहनु भएको छ, मैले यहीँबाट सुरु गरेँ। कृपया आज राष्ट्र निर्माताको त्यो जन्मदिन पनि परेको हुनाले तत्पश्चात म अरू विषय क्रमशः क्रमशः यो जिज्ञासा, जनजिज्ञासालाई सम्बोधन गरिदिनु हुनेछ भन्ने आशसहित कृपया।
तपाईँले राष्ट्रियताका सन्दर्भका जुन विषयहरू उठाउनु भएको छ, आज नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्ती पनि परेको छ। म सर्वप्रथम उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा नेपालको स्वतन्त्रता र स्वाभिमानलाई अक्षुण्ण राख्नको लागि दृढतापूर्वक पाइला चाल्ने पृथ्वीनारायण शाह र उहाँले गरेको एकीकरणको काम साँच्चीकै आजका प्रत्येक नेपाली मन हुनेहरूले प्रशंसा गर्नुपर्छ, आज उहाँको स्मरण गर्नुपर्छ र उहाँका ती योगदानहरूलाई आज नेपालको स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता र आफ्नो आत्मनिर्णयको अधिकारलाई बलियो बनाउने सङ्कल्प गर्नुपर्छ। कतिपय मानिसहरू पृथ्वीनारायण शाहले गरेको एकीकरणप्रति नकारात्मक टिप्पणी गरेको पनि मैले सुनेको छु। कतिपय मानिसहरूले त्यो नकारात्मक टिप्पणी गर्नेहरूले चीनको एकीकरण कसले गरेका थियो, जर्मनीको एकीकरण कसले गरेका थियो भन्ने कुराको स्मरण गर्नुपर्छ। र भारतले समेत जति बेला त्यहाँ अङ्ग्रेज साम्राज्यवादको शासन थियो, साम्राज्यवादीहरूले शासन गरेका थिए, त्यो बेला 500 भन्दा बढी राज्य रजौटाहरूलाई अङ्ग्रेजले एकीकृत गरेर आजको भारत बनेको कुरालाई के आजको लोकतान्त्रिक भारतले त्यो त अङ्ग्रेज साम्राज्यवादीहरूले एकीकरण गरेका थियो, हामी मान्दैनौँ भनेका छन्। चीनले त्यति बेला सामन्ती व्यवस्थामा त्यति बेलाका बादशाहहरूले गरेका थियो भनेर अस्वीकार गरेका छन्। जर्मनीमा बिस्मार्क जस्ता व्यक्तिहरूलाई के उनीहरूले निन्दा गर्ने गरेका छन्। नेपालीको स्वतन्त्रता र स्वाधीनताको झन्डालाई उँचो बनाइराख्नुपर्छ भन्ने जोसुकैले पनि आज पृथ्वीनारायण शाहको स्मरण गर्नुपर्छ, उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ। अझ उहाँले साम्राज्यवादको विरुद्धमा जसरी नेपाललाई एकीकृत गरेर नेपाललाई स्वतन्त्रता राख्नुको लागि अभियान सञ्चालन गर्नुभयो, त्यसको प्रशंसा गर्नुपर्छ। र त्यो बेला त पृथ्वीनारायण शाहले लबेदा सुरुवाल लगाएर तरवार र ढाल लिएर यो देशको रक्षा गर्नुभयो भने आज पढे लेखेका राजनीतिक दल चलाउने, हामी विश्वको अगाडि प्रगतिको पथमा अगाडि बढ्छौँ भन्ने सोच्नेहरू जसुकैले पनि आजको दिनमा उहाँको स्मरण गरेर उहाँप्रति सम्मान प्रकट गर्नुपर्छ।
यसमा एउटा विषय चाहिँ जोडे है, अनि म अन्यत्र मोडिन्छु। तर दुर्भाग्य नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक छत्र राज्य छ, नेपाली जनले पत्याएको पनि हो। यस बेला यो फेरि राष्ट्रवादको जगमा उभिएको छ। यसले नारा पनि त्यही ढङ्गले तपाईँहरूको प्रचारमा विभिन्न चुनावका ताका पनि यो विषयहरू कसिएर उठेको पनि हो। सरकारी स्तरबाट पृथ्वीनारायण शाहको जन्मदिनको दिनलाई मानेर एकता दिवस मनाउने सन्दर्भमा निजी क्षेत्रबाट काहीँ न काहीँ दबाब दिने, स्मरण गराउने त्यो प्रयत्न भएको छ। तर सरकारले बहुमत चाहिँ स्पष्ट बहुमत हुँदा हुँदै पनि के चिज त्यस्तो बाधक बन्यो जसका कारण यसमा प्रयत्न गरेन? यो चाहिँ मैले यहाँसँग यो विषय चाहिँ अलिकति यहाँको आफ्नो व्यक्तिगत निजी धारणा पनि सुनाउन कृपया।
तपाईँले यो प्रश्न गरिरहँदा नेपालको संविधान निर्माण गर्दाका समयमा संविधान सभामा नेपालको नामै हटाउनुपर्छ, नेपालको झन्डा हटाउनुपर्छ, नेपाललाई जात जातको आधारमा विभाजित गर्नुपर्छ, तराई र पहाडलाई विभाजित गर्नुपर्छ भन्ने विचारहरू त्यहाँ प्रकट भएका थिए। हामी जस्ता कतिपय मानिसहरूले त्यसको विरुद्धमा त्यहाँ सङ्घर्ष गर्नु परेको थियो। पृथ्वीनारायण शाहलाई कतिले साम्राज्यवादी भनेका थिए। किन भनेका थिए भने जुन आजको एकीकृत नेपाल हो त्यसको झन्डा हटाइदिने, त्यसको नाम हटाइदिने, तराई र पहाडको एकतालाई हटाइदिने उनीहरूले षड्यन्त्र गरेका थिए, त्यो कुरालाई लाद्न खोजेका थिए। पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको सन्दर्भलाई अगाडि ल्याउनु हुँदैन भन्ने कुरा त्यो पृष्ठभूमिमा आएर स्थापित भएको हो। मलाई त्यसको राम्रो सम्झना छ। त्यसकारण संसारले जसरी आजका राष्ट्र राज्य बन्ने प्रक्रियामा त्यसलाई एकीकृत गर्नेहरूलाई प्रत्येक भौगोलिक राज्यले जसरी सम्मान गर्छ, स्मरण गर्छ, हामीले पनि त्यसरी सम्मान र स्मरण गर्नु उचित हुन्थ्यो। सरकारले त्यो निर्णय गर्नु उचित हुन्छ। आफ्नै सिर्जनाकारलाई बिर्सिने देशले आफ्नो अस्तित्वलाई पनि राम्ररी बचाएर लैजान सक्दैन। यो कुरा हामीले राम्ररी हेक्का राख्नुपर्छ। त्यसकारण तपाईँले अघि भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी त 2006 सालदेखि स्वाधीनता, राष्ट्रिय अखण्डताको झन्डालाई बुलन्द गर्ने, प्रत्येक असमान सन्धि सम्झौताको विरुद्धमा आवाज उठाउने, नाकाबन्दीहरूको विरोध गर्ने, तदनुकूल आफ्ना राजनीतिक प्रतिवेदनहरूमा घोषणा गर्ने, निर्वाचनमा उद्घोष गर्ने त्यस्तो पार्टी हो। यो पार्टीको बहुमतको सरकार भएको बेलामा नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई स्मरण गर्ने, सरकारी स्तरबाट त्यसको सम्झना गर्ने, राष्ट्रको एकता एकीकरणको महत्त्व कति छ भन्ने कुरा आजको पुस्ता र भोलिको पुस्तालाई पनि बुझाउनु पर्ने हो। पाठ्य पुस्तकमा त्यो कुरा राख्नुपर्ने हो। अब जसको हातमा निर्णय गर्ने अधिकार छ उहाँहरूले सोचिदिए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ।
कामना गर्नुभयो यहाँले। अब म सिधै आज संयोग यो पृथ्वी जयन्ती, तर यतिखेर मुलुक कस्ता कस्ता समस्यामा फस्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड अमेरिकी डलर नेपालले कसरी एडभोकेसी भइरहेको छ भने यो अनुदान सहयोग हो। यसकारण यसमा विभाजित मानसिकता किन, एउटा यो एङ्गलबाट प्रश्न उठ्छ। अर्को खाले काहीँ न काहीँ यसभित्र समस्या छ भन्ने दृष्टिकोण पनि उठेको छ। अर्थात् सरकार र अलिअलि त्यो सरकारको कमी कमजोरीको विषयलाई औँल्याएर हिँड्ने पक्षहरूबीच हामी बाजिएको, मत विभाजित भएको जो अवस्था छ, आज एक हिसाबले निजी क्षेत्रले राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउँदैछ। मिलेनियम च्यालेन्ज कर्पोरेसन उप तपाईँको अलिक स्पष्ट दृष्टिकोण सुनौ न। हुन त तपाईँको धेरै विषय स्पष्ट नै आएकै छ, तर जो दर्शक लाखौँ दर्शक हेरिरहनु भएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत यसको सवालमा तपाईँ जुन ढङ्गले फ्रन्ट लाइनमा आएर जसरी बोलिरहनु भएको छ, सरकार पक्ष तपाईँको धेरै आलोचना गरिरहेको छ, सरकारी मानिसहरू धेरै आक्रामक ढङ्गले प्रस्तुत पनि भएका छन्। यस उप अलिकति स्पष्ट पारिदिनुहोस् त कृपया, अनि यससँग जोडिएको विषय फेरि थप्दै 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 जान्छु कृपया।
यस सन्दर्भमा मैले तीन चार कुराहरू सम्पूर्ण नेपाली जनताले ध्यान दिनुपर्छ, सरकारले ध्यान दिनुपर्छ भनेर जोरदार रूपमा उठाइसकेको छु। हामीले कुनै पनि देशसँग आर्थिक सहयोग लिनु हुँदैन या अमेरिकाबाट सहयोग लिनु हुँदैन भनेका छैनौँ, मेरो पनि त्यो धारणा होइन। तर कुनै पनि सहयोग नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र आफ्नो स्वनिर्णयको अधिकारको विरुद्धमा हामीले लिन मिल्दैन। हामीले आफ्नो देशको स्वतन्त्रता, स्वाधीनतालाई पैसाको पोकोमा तौलाउन सक्दैनौँ, तौलाउनु हुँदैन। मैले मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले प्राप्त गर्ने आर्थिक सहयोगका सन्दर्भमा प्रतिनिधि सभामा जुन सम्झौताको मसौदा प्रस्तुत भएको छ अनुमोदनको लागि, त्यसको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाझेमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने प्रावधान हट्नुपर्छ भनेको छु। किनभने नेपालको कानुनभन्दा माथि त्यो सम्झौता हुन सक्दैन। यद्यपि म कानुनको पनि विद्यार्थी भएकोले मलाई के कुरा प्रष्ट थाहा छ भने कुनै पनि देशसँग सम्झौता गर्यो भने त्यो सम्झौता मान्नुपर्छ, त्यहाँ त्यो देशको राष्ट्रिय कानुनभन्दा यो सम्झौता माथि हुनेछ भनेर लेखिरहनु पर्दैन, एउटा कुरा। दोस्रो, धारा 3 को दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने कुनै पनि अंशहरूलाई असीमित रूपमा त्यो अधिकार अमेरिकी सरकारलाई दिइएको छ। हामी दुई देश स्वतन्त्र देश हौँ नि, अमेरिका शक्तिशाली छ, उसको आर्थिक हैसियत बढी बलियो होला, तर हामी सार्वभौम समानताको आधारमा हामीले सम्झौता गर्नुपर्छ भन्ने मेरो मान्यता छ। तेस्रो कुरा, धारा 3 को दफा 3(8) क मा अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र लेखा परीक्षण गर्ने पाउने व्यवस्था छ। म सम्पूर्ण नेपाली जनतालाई तपाईँको लोकप्रिय कार्यक्रम मार्फत स्मरण गराउन चाहन्छु, मैले पहिलेको भनेकोहरूलाई पुनः जोड दिएर सुनाउन चाहन्छु। नेपालले पनि इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीति अन्तर्गत अमेरिकाको नीति अनुरूप केही प्रतिशत लगानी गर्नुपर्ने भन्ने प्रावधान भए बमोजिम झन्डै 14 अर्ब रुपियाँ तपाईँ हामीले तिरेको कर र राजस्वबाट त्यहाँ लगानी गर्छ नेपाल सरकारले। अनि नेपाल सरकारले त्यसको लेखा परीक्षण हेर्नै नपाउने, यो के सार्वभौम सत्ता सम्पन्न समानताको आधारमा भयो त? यो मिलेन। त्यसकारण यसप्रति मेरो आपत्ति छ। त्यस्तै अनुसूची 5 क मा त अचम्मको प्रावधान राखिएको छ। त्यसमा भनिएको छ सरकारले एमसीसीलाई सार रूपमा चित्त बुझ्ने योजना तयार पारेर पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्छ। यो कस्तो आश्चर्यको कुरा हो। म यहीँबाट यसका जो यसमा कतिपय व्यक्ति काम पनि गरिरहेका, अब उहाँहरू जागिरी पनि हुनुहोला, जागिरी व्यक्तिहरूले आफ्नो जागिरको कुराको वकालत गर्नु ठिकै हो, म कसैको जागिरप्रति म अन्यथा केही भन्न चाहन्न, म सम्मानै गर्न चाहन्छु।
स्वाभाविक हो।
तर यो सम्झौता नेपाल र अमेरिकाको बिचमा हो कि नेपाल अमेरिका र भारतको बिचमा हो? यो त्रिपक्षीय सम्झौता हो कि यो द्विपक्षीय सम्झौता हो कि यो के सम्झौता हो? के यो जुन बुँदामा उल्लेख गरिएको छ भारतको समर्थन हुनुपर्नेछ भन्ने कुरा, के नेपाल भारतको उपग्रह हो? अर्थात् अङ्ग्रेजीमा सेटेलाइट भनौँ, सेटेलाइट हो? कदापि होइन। हामीले अघि पृथ्वीनारायण शाहको स्मरण गऱ्यौँ। जुन बेला आजको भारत अङ्ग्रेज साम्राज्यवादीहरूको अधीनमा थियो, त्यो बेला पनि पृथ्वीनारायण शाह जस्ता त्यति बेलाका योद्धाहरूले नेपालको स्वतन्त्र सार्वभौम सत्तालाई अक्षुण्ण राखेका थिए। अनि यो सम्झौता अमेरिकासँग गर्ने, समर्थन भारतको हुनुपर्ने भनेर के लेखेको? अनि भोलि हामीले अरू देशसँग कुनै देशसँग सम्झौता गरेको अवस्थामा यो नजिरको रूपमा स्थापित भयो भने के हुन्छ? यसको जवाब दिनुपर्छ यो सम्झौताका मसौदाकारहरू र यो सम्झौतालाई अनुमोदन गर्नुपर्छ भन्नेहरूले यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। तपाईँले सुन्नु भएको छ कसैले जवाब दिएको? सरकारको कुनै पनि व्यक्तिले यो दफाको अर्थ के हुन्छ भन्ने जवाब दिनुभएको छ? उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि होइन, हाम्रो प्रसारण लाइन भारतसँग जोड्नु पर्ने हुनाले उसको समर्थन प्राप्त गरेको, त्यसो भए अब चीनसँग सडक जोड्नु पर्ला, अनि त्यसपछि अरू कुनै देशसँग सम्झौता गर्नु पर्यो, कोदारी राजमार्ग या कुनै रसुवागढी जाने राजमार्गमा कुनै मर्मत गर्नु पर्यो भने चीनको समर्थन लिनुपर्ने। नेपालको अस्तित्व के रह्यो? यो एकदमै आपत्तिजनक छ। त्यस्तै धारा 5 क र खमा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला पनि रद्द गर्न सक्ने। कसरी? नेपालले अमेरिकाको कुनै पनि स्वार्थ अनुकूल काम गरेको छैन भन्ने अमेरिकी सरकारले लाग्यो भने उसले एकपक्षीय रूपमा भङ्ग गर्न सक्छ, तर नेपालले केही पनि गर्न सक्दैन। यो आजको आधुनिक युगमा नेपाली जनता यति चेतनशील छन्। तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने धेरै नेपालीहरूको देशभक्तिको आवाज अभिव्यक्त भइरहेको मैले पाएको छु। आजको नेपाल यो 7 सालको नेपाल होइन, जुन बेला विदेशीलाई चाहिँ मन्त्री परिषदमा सल्लाहकार बनाउने आजको नेपाल होइन। त्यो होइन भन्ने कुरा शासन सरकार चलाउनेहरूले राम्ररी बुझ्न पर्यो, मेरो सुझाव छ। त्यसैले त्यो मिल्दैन त्यस्तो गर्नलाई। त्यो अर्को यसको सम्झौताको म अर्को अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई संलग्न गराउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्नेछ।
कृपया कृपया कृपया
हाम्रो जमिनमा प्रसारण लाइन बनाउने, हाम्रो प्रसारण लाइन बन्ने बापत हाम्रा कतिपय जङ्गल फडानी होलान्, अनि नेपाल सरकारले कुनै निकाय विभाग कसैलाई खटाउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्ने। यो के यस्तो पनि सम्झौता हुन्छ? म त यो सम्झौताका मसौदाकारहरू जो हुन् नेपालको तर्फबाट, उनीहरू या त यसमा जागिर पाएको हुनाले अगाडि टेबलमा पैसा देखेपछि म नेपाली हुँ भन्ने कुरा बिर्सेका छन्, या उनीहरूको विवेक पुगेको छैन, या उनीहरू कुनै दबावका सामु लम्पसार परेका छन् भनेर भन्न मलाई कुनै हिचकिचाहट छैन। त्यसकारण मैले के भनेको छु भने यी जुन दफाहरू छन् सम्झौताका, यी संशोधन हुनु पर्यो। यी संशोधन भएपछि अमेरिकासँग त्यो पैसा लिनु कुनै आपत्ति छैन। म यस सम्बन्धमा एउटा कुरा जोडिहाल्छु।
कृपया
कोही कोही मान्छे के भन्छन् भने यत्रो पैसा 55 अर्ब रुपियाँ आउने, यो भीम रावल विकास विरोधी हो। अनि राष्ट्रको स्वाधीनता स्वतन्त्रतालाई यसरी कमजोर बनाउनेहरूलाई मैले उहाँहरूकै शब्द सापट्टि लिएर राष्ट्रविरोधी भन्यो भने के हुन्छ? मलाई लाग्छ देशभक्त जनताले समर्थन गर्छन् यो शब्दलाई, यदि मैले त्यस्तो भन्यो भने। मलाई पुरा विश्वास छ, त्यो भन्न मिल्छ। अब कोही कोही मान्छे के भन्छन् भने होइन, हाम्रो विश्वसनीयता गुम्छ, एउटा कुनै देशसँग यस्ता असमान बुँदाहरू राखेर, नेपालको संविधानसँग बाजिने बुँदाहरू राखेर हाम्रो विश्वसनीयता गुम्छ भने, अनि नेपालको संविधानमा उल्लेखित स्वतन्त्र परराष्ट्र नीति हाम्रो स्वाधीनता सार्वभौमसत्ताको विरुद्ध आयो भने अनि हाम्रो स्वाधीनतै गुम्यो भने के हुन्छ? यसको जवाब दिनुपर्छ नेपाली जनतालाई। त्यसकारण मेरो कुनै अमेरिकन सहयोगको विरुद्धमा मेरो आवाज होइन। मेरो आवाज नेपालको संविधानको स्वतन्त्र परराष्ट्र नीतिसँग नमिल्ने कुरा, नेपाल कम्युनिस्ट पार्टीको राजनीतिक प्रतिवेदनमा पढाउनु के भनेको छ, नेपाल कम्युनिस्ट पार्टीका ती घोषित नीतिहरूसँग अमिल्दा कुरा, र नेपाल जो पृथ्वीनारायण शाहको कालदेखि आजसम्म कुनै साम्राज्यवादी मुलुकको अधीनमा गएन, यसको त्यो स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, यसको गौरव कुल्चिने अधिकार कसैलाई पनि हुन्न। सम्झौताको बुँदा संशोधन गर्ने हो भने मेरो यसमा कुनै आपत्ति छैन। एक दोस्रो, यसै सन्दर्भमा एउटा साह्रै महत्त्वपूर्ण कुरा के छ भने हाम्रो थाई कमिटीको बैठकमा मैले इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा अमेरिकी रक्षा मन्त्रालयबाट जारी, जसमा रक्षा मन्त्रालयका निमित्त मन्त्रीले हस्ताक्षर गर्नुभएको छ, कार्यवाहक मन्त्रीले, त्यसमा यो इस्वी सम्मत 2018 पछि हाम्रो देशका परराष्ट्र मन्त्रीले अमेरिकाको भ्रमण गरिसकेपछि नेपाल र श्रीलङ्का हिन्द प्रशान्त रणनीतिको रणनीतिमा संलग्न हुने पछिल्ला देशहरू हुन् भनेर लेखिएको मैले पाएँ।
कृपया
मैले त्यो प्रश्न थाई कमिटीमा उठाएँ, यो के हो? के नेपालको संविधानले स्वतन्त्र परराष्ट्र नीतिले कुनै देशको सैनिक गठबन्धन र सैनिक रणनीतिमा नेपाललाई जान प्रवेश गर्न अनुमति दिन्छ? मैले प्रश्न गरेका थिएँ। त्यति बेला मलाई भनियो नेपालको त्यसमा संलग्नता छैन। यद्यपि त्यहाँ लेखेको कुराको खण्डन कसैले गर्नु भएन, किनभने त्यो मसँग दस्तावेजै छ नि, त्यो त कुनै गोप्य कुरा पनि होइन। अमेरिकाले त्यसलाई आजको यो संसारको युगमा विद्युतीय
लुकाउन सकिँदैन।
माध्यममा राखेकै छ, तपाईँ पढ्न सक्नुहुन्छ। त्यसपछि छलफल हुँदै गर्दा के भन्यो त बैठकमा धेरै स्थायी कमिटीका नेताहरूले नेपालको स्वतन्त्र परराष्ट्र नीतिभन्दा यताउता गर्न मिल्दैन भन्ने कुरा आएपछि यो हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा उहाँहरूले भन्नुभयो। मैले उहाँहरूलाई बारम्बार सम्झाएँ। मई 14, 2019मा नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड जे रेन्ज र फेब्रुअरी 10, 2019मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले यो इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेर उहाँहरूले भन्नुभएको छ भन्ने कुरा मैले सप्रमाण राखेँ। तैपनि उहाँहरूले के भनिरहनु भयो भने जो यसको पक्षमा बोल्ने हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो होइन यो अङ्गै होइन, तर अब अमेरिकी दूतावासका काठमाडौँ दूतावास स्थित एक अधिकारी कार्ल रोजर्सले यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनेपछि यो अङ्ग होइन भन्ने ती मन्त्री महोदयहरू, ती नेताहरू के तर्क दिनुहुन्छ आज? अब आज उहाँहरू के भन्दै हुनुहुन्छ भने होइन एमसीसीको अधीनस्थ देखिँदैन। के हो त्यो अधीनस्थ देखिँदैन भनेको? त्यस्तो शब्द म पनि बुझ्छु, शब्द कसरी घुमाइन्छ भन्ने कुरा, त्यसरी शब्द घुमाउन मिल्दैन। त्यसकारण दुईटा कुरा स्पष्ट हुनु पर्यो। एक, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई दिइने जुन सहयोग छ यो सहयोग हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा स्पष्ट हुनु पर्यो र सम्झौतामा नेपालको स्वतन्त्रता, स्वाधीनता, स्वनिर्णयको अधिकारलाई सङ्कुचित गर्ने जुन प्रावधानहरू छन् त्यसलाई सच्याइनु पर्यो। यति कुरा भएपछि यो सहयोग लिनुहुन्न, यो गर्नु हुँदैन भन्ने मेरो भनाइ छैन। मैले बाटो पनि देखाएको छु कूटनीतिक इसमा। हामीले कुनै पनि सन्धि सम्झौता गर्दा पत्राचार गर्न सक्छौँ। त्यो पत्राचारमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको सहयोग इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन, यो स्वतन्त्र रूपमा अमेरिकाले नेपालको विकासको लागि दिएको सहयोगको रूपमा हामीले बुझेका छौँ भनेर अमेरिकाको परराष्ट्र मन्त्रालयले त्यो पत्रमा भन्नु पर्यो। र त्यसको साथसाथै यसरी जुन भारतलाई सोध्नुपर्ने यस्ता जुन प्रावधानहरू छन् यो प्रावधानले केही भ्रम सिर्जना गरेको वा यसप्रति अब जे राख्ने हो कूटनीतिको एउटा मिल्दो शब्द राखेर यसलाई पनि यसरी चाहिँ अब संशोधन गरिएको छ भनेपछि मैले कहाँ विरोध गरेको छु सहयोग लिने कुरामा? छैन नि। अब तर यहीँनिर अचम्मको कुरा के छ भने विकासका कुरा गर्ने, अहिले एनसिएलले 62 अर्ब कर तिरेको छैन, अदालतहरूले 14 अरबभन्दा बढी व्यक्तिबाट असुल गर्नुपर्ने जरिवाना असुल गरेको छैन। भर्खरै मैले अस्ति मात्रै समाचार सुने, यो सरकारले भर्खर मात्रै 3.5 अरब रुपियाँ यो दूरसञ्चार प्राधिकरणले असुल गर्नको लागि पाइला चालेको, त्यो पैसा नदिएको हुनाले 4वटा सेवा प्रदायकको प्रमाणपत्र रद्द गरेको। तर सरकारले उल्टो मन्त्री परिषदले भन्यो होइन तिमीले तिर्नु पर्दैन, 5 वर्षमा तिर्नु, 3.5 अरब जोड्नुहोस्, 14 र 3 अरब कति भयो, 62 अरब त्यो जोड्नुहोस्, अरू त यहाँ त्यसरी उठाउन पैसा त यहाँ खर्ब पुग्छ। अनि आफ्नो देशको साधन स्रोतलाई नहेर्ने, आफ्नो देशको रकमलाई राम्ररी सदुपयोग गर्नेतिर ध्यान नदिने, अनियमित गर्ने, भ्रष्टाचार गर्ने, यस्ता कुराहरूलाई नियन्त्रण गरेर कानुन बरु तिनको लागि नयाँ कानुन ल्याएर गर्नेतिर गम्भीर नहुने अनि राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपालको संविधान, आफैले गरेका बाचा घोषणासँग अमिल्ना कुराहरूमा यस्तो सम्झौता गर्ने कुरा यो दुःखदायी छैन त?
मैले यसमा अलिकति थप स्पष्ट होस् है, कथम भन्ने मैले भाषा प्रयोग गरेँ। यहाँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, आश गरिएको व्यक्ति म भनिरहेको छु, भोलिका त्यस्तो दिनहरू आउन सक्छ। कथम नेपाल कम्युनिस्ट पार्टी नेकपा एमसीसी यथास्थितिमै पास गर्ने पक्षमा निर्णय गर्न बाध्य भयो भने अथवा गर्यो भने तपाईँहरू जस्तो मानिस के गर्नुहुन्छ?
हेर्नुहोस्, जब जनताको अधिकार, राष्ट्रको स्वाधीनताका प्रश्नहरू कुल्चिइन्छन् त्यति बेला पनि त्यसका पक्षधरहरूले आफ्नो आवाज निरन्तर उठाउँदै आएका छन्, उठाउँछन्, विगतमा पनि उठाउँदै आएका छन्। म यदि मान्नुहोस् तपाईँले भने जस्तो कुरा त्यस्तो भयो भने नहोला, किनभने यही देशमा राजनीति गर्ने होला नि, प्रधानमन्त्री यही देशको हुने होला, मन्त्री यही नेपाल स्वतन्त्र देशको हुने होला, यही देशका जनताले भोलि पनि चुनावमा मत दिनुपर्ने होला नि। आज एकपटक चुनाव भयो सिद्धो, त्यसपछि गएर केही पनि हुँदैन भन्ने त होइन होला नि। त्यसकारण राष्ट्रका यति अति संवेदनशील कुराहरूप्रति आँखा चिम्लेर यसरी अगाडि बढ्ला जस्तो त मलाई लाग्दैन। किनभने यो पार्टीमा जसले योगदान दिनुभएको छ, आज जो नेतृत्व गर्नुभएको छ, उहाँहरूको पनि लामो इतिहासको म सम्मानै गर्छु, कदर गर्छु। मेरो टिप्पणी भनेको, मेरो आवाज भनेको पार्टीका नीतिसँग यो मिलेन, नेपालको संविधानसँग मिलेन, नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मिलेन, यसलाई सच्याउँ भन्ने हो मेरो। मैले सचेत सजग पारेर जनता र यो देशको आवाजलाई मैले प्रतिबिम्बित मात्रै गरेको हुँ।
यो होला जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूको त्यत्रो लामो योगदान, त्यत्रो लामो पृष्ठभूमि, यो कसै कुनै देशको दबाब, कुनै देशको केही पैसाको प्रलोभनमा त्यति छिटै त्यो पानीको फोका फुटे जस्तो फुट्छ भन्ने मलाई लाग्दैन। तर कथम कदाचित तपाईँले कथम भन्ने शब्द जुन प्रयोग गर्नुभएको छ, म अन्तिमसम्म पनि यो कुरा उठाउँछु। आफ्नो मत आजको पुस्ताले यो कुरा थाम्न सक्दैन भने भोलिको पुस्ताले थाम्ला भन्ने विश्वासका साथ म प्रकट गर्छु आफ्नो मत।
मैले किन यसकारण यो विषय उठान गरेको भने स्थायी समितिले निर्णय गर्न सकेन। तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्थ्यो, अड्नुभयो, विषयलाई कसेर उठान गर्नुभयो, फलत त्यो सचिवालयमा प्रवेश गराउने भन्ने निर्णय सार्वजनिक भयो। सचिवालय यो विषयमा प्रवेश गराइरहेको छैन। यसकारण आम सञ्चार माध्यममा सुन्नमा पढ्नमा आए अनुसार सचिवालयमा एमसीसी पक्षमा अल्पमतको अवस्था छ। फलत सचिवालयमा प्रवेश नगराई संसदको व्हिपबाट कतै यो पास हुन्छ कि भन्ने एक ढङ्गले मानिसहरू आशंका व्यक्त गरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा जस्तो एउटा पार्टी जो यत्रो जनमत छ, अनिर्णयको बन्दी एकपछि अर्को घटनामा भइरहेको छ। यो एमसीसी मात्रै सवाल छैन, सभामुखकै सवालमा पनि केही गर्न सकेको छैन, अरू विषयहरूमा पनि यसरी एकपछि अर्को यो के भएको, यसरी मुलुक चल्न सक्छ?
मैले लामो समयदेखि पार्टीमा विधि प्रणाली पद्धति अनुरूप अगाडि जाउँ भन्ने आवाज उठाउँदै आएको छु। पार्टी भनेको सामूहिक बल बुद्धिलाई एक ठाउँमा ल्याएर राष्ट्रलाई अगाडि बढाउनको लागि शक्ति सिर्जना गर्ने महत्त्वपूर्ण माध्यम हो। यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रता जस्तो अत्यन्त संवेदनशील विषयमा, स्वतन्त्र परराष्ट्र नीतिको अत्यन्त संवेदनशील विषयमा पार्टीमा छलफलै नगरी, पार्टीमा निर्णय नगरी कसैले अगाडि बढ्ने त्यस्तो काम गर्नुहोला जस्तो मलाई लाग्दैन। अब तपाईँले जुन अब भयो भने के गर्ने भन्नुभयो, अब भयो भने त त्यसले नेपाल कम्युनिस्ट पार्टीको भविष्यलाई धरापमा पार्छ। किनभने नेपाल कम्युनिस्ट पार्टीले 1950 को असमान सन्धिको विरुद्धमा सबभन्दा पहिले झन्डा उठाएको। आज पनि यही प्रसङ्गमा तपाईँले सायद उठाउनु पनि होला, लिम्पियाधुरा कालापानी क्षेत्रको, लिपुलेख क्षेत्रको सुस्ता जस्ता क्षेत्र जो अतिक्रमणमा परेका छन्, भारत सरकारसँग अविलम्ब वार्ता गर्नुपर्छ, कूटनीतिक माध्यमबाट कुराकानी गर्नुपर्छ र नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नको लागि सरकारको पहिलो कर्तव्य हो, त्यो प्राथमिकताका साथ काम गर्नुपर्छ भनेर देशव्यापी आवाज उठेको छ। संसदका समितिहरूले सरकारलाई निर्देशन दिएका छन्, हामी भनिरहेका छौँ, पार्टीको हाम्रो बैठकमा यो कुरा उठेको छ। त्यसकारण यस्तो सन्दर्भमा कुनै पनि व्यक्तिले होइन पार्टीको निर्णय जतासुकै जाओस् म आफू गर्छु भन्यो भने त त्यसका दुईटा तत्काल गम्भीर परिणाम निस्किन्छन्। एक, पार्टीभित्र यो राष्ट्रको स्वाधीनता, यो राष्ट्रको अखण्डता, स्वाधीनता, स्वतन्त्रतालाई जसरी आत्मसात गरेर अगाडि जानुपर्ने हो त्यो गरिएन भन्ने आवाज उठ्न सक्छ। राष्ट्रको पक्षमा उभिएन भन्ने आवाज उठ्नु भनेको त्यो पार्टीकै लागि खतरनाक हुन्छ। किनभने जनमत हिजो निर्वाचनमा हाम्रो पक्षमा किन आयो? भारतले हामीमाथि नाकाबन्दी गर्यो, हाम्रा सिमानाहरू बन्द भए, नेपाल भूकम्पको पीडाबाट छटपटाइरहेको थियो, जनताहरू चिच्याइरहेका थिए, रोइरहेका थिए। तर हाम्रो मित्र हुँ भन्ने एउटा देशले ग्यास बन्द गर्यो, औषधि बन्द गर्यो, खाद्यान्न बन्द गर्यो। नेपाली जनताले हामीलाई भने, म त्यति बेला सरकारको उपप्रधानमन्त्री र रक्षा मन्त्रीको हैसियतले काम गरिरहेको थिएँ, वर्तमान प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपाली जनताले भने हामी पेटमा पटुका कस्छौँ, दाउरा बाल्छौँ, नझुक्नु। त्यही कुरा जनताको मतलाई सिरोपर गरेर अगाडि बढ्या हुनाले यो गएको निर्वाचनमा हामीले बहुमत प्राप्त गरेका हौँ। यदि कसैले यो कुरा बिर्सेको छ भने गम्भीर गल्ती हुनेछ, त्यो कुरा बिर्स्यो भने। म त बिर्सिया छैन, हेर्नुहोस्।
अर्थात् नेपाली जनता बुझ्ने क्षमता राख्छन्, त्यो सामर्थ्य राख्छन्।
त्यसकारण मैले तपाईँलाई अघि राखेको प्रश्नमा म के भन्न चाहन्छु भने, यदि त्यस्तो तरिकाले पार्टीमा कुनै छलफल नगर्ने, पार्टीको निर्णय नगरेर जबरजस्ती व्हिपको माध्यमबाट त्यसरी जाने हो भने अब त्यो त शक्तिको दुरुपयोग भएको ठहर्नेछ। शक्तिको दुरुपयोग गर्दा शक्तिको दुरुपयोग गर्नेहरूलाई एकछिन आनन्द लाग्न सक्छ, तर त्यो आनन्द क्षणिक मात्रै हुनेछ।
म अर्को ढङ्गले एउटा विषय उठान गर्छु। प्रजातन्त्र या लोकतन्त्र जे नाम दिउँ, त्यो सफल हुनका लागि सरकारले कुनै गलत काम गर्यो भने प्रमुख प्रतिपक्षले जनताको फेभरमा, राष्ट्रको पक्षमा सरकारलाई दबाब सिर्जना गर्ने, सरकारलाई बाध्य पार्ने यस्तो ढङ्गले प्रस्तुत हुने प्रमुख प्रतिपक्ष या प्रतिपक्षहरू भयो भने प्रजातन्त्र सफल हुन्छ, देश ठिक मार्गमा जान्छ भनेर भनिन्छ। अब सवाल के रह्यो भने तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ यसरी बोलिरहनु भएको छ, साँच्चै भन्यो भने प्रतिपक्षको भूमिका तपाईँ निर्वाह गरिरहनु भएको छ। मैले यस अर्थमा बुझेँ कि जनताको या राष्ट्रको पक्षमा तपाईँ उभिएर यसरी प्रस्तुत भइरहनु भएको छ, जुन राजनीतिक हिसाबले तपाईँमाथि खतराको तरवार पनि झुन्डिरहेको मैले त्यस्तो अनुभव गर्छु। तर प्रमुख प्रतिपक्ष त्यो सरकारभन्दा दुई कदम अगाडि बढेर ए एमसीसी तुरुन्तै पास गरिहाल, यो गरिहाल, यो जुन ढङ्गले प्रस्तुत भइरहेको छ, अरू साना प्रतिपक्षीहरू त्यसरी खुलेर बोलिरहेका छैनन्। यो प्रजातन्त्र, यो हामी कुन खालको सिस्टममा प्रवेश गरेका छौँ, यो के भइरहेको, कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, यो नेपाल सरकार र अमेरिकी सहयोग संस्था निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसनका बीच भएको सम्झौता हो। म सबभन्दा पहिले यसलाई राम्ररी पढ्न नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता सबैलाई आग्रह गर्छु। अब जहाँसम्म नेपाली काङ्ग्रेसले झन् छिटो छिटो यसलाई पारित गर्नुपर्छ किन भन्यो होला भन्ने जुन तपाईँले भन्नुभयो, यो साँच्चीकै गहन र मननयोग्य प्रश्न छ। यो नेपाली काङ्ग्रेसको पार्टीगत चरित्र हो। यो 7 सालपछि हेर्नुहोस्, मन्त्री परिषदमा विदेशी सल्लाहकार आएर बसे। तपाईँ कोशी सम्झौता हेर्नुहोस्, गण्डक सम्झौता हेर्नुहोस्, महाकाली सन्धि हेर्नुहोस्। महाकाली सन्धिमा अहिले नेपाली काङ्ग्रेसका वर्तमान सभापति नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले के भन्नुभएको थियो? अब खरबौँ खरबौँ रुपियाँ आउँछ, हाम्रा पनि कतिपय नेताले भन्नुभएको थियो खरबौँ खरबौँ आउँछ, अब एकदम पश्चिमबाट सूर्य उदाउँछ।
ओलीजीले नै बढ्ता एडभोकेसी गर्नुभयो।
म मेरो गाउँबाट माथि बान्नीगढी भन्ने डाँडामा हेरिरहेको छु, बान्नीगढीबाट पूर्वबाट सूर्य उदायो कि मेरो पश्चिमतिर खप्तड छ, उत्तर पश्चिम उत्तर, त्यहाँबाट सूर्य उदाएछ, म हेरिरहेको छु, त्यहाँ सूर्य उदाएको छैन पश्चिमबाट। उल्टै महाकाली नदीको उद्गमस्थल लिम्पियाधुरा हो भन्ने कुरा प्रमाणित नगरेर महाकाली सन्धि नगरौँ भन्ने आवाजलाई त्यति बेला सुनिएन। त्यहाँ पनि नेपाली काङ्ग्रेसको चरित्र देखियो। माथिल्लो कर्णाली जीएमआर कम्पनीलाई सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सभापति पनि हुनुहुन्थ्यो। मैले 21वटा बुँदा अगाडि सारेर भने यो कम्पनीले बनाउँदैन। त्यहाँ यतिसम्म लेखिएको थियो कि कर्णालीबाट एउटा कुनै कुलो जनताले लियो भने त्यो पनि जीएमआर कम्पनीलाई सोध्नुपर्ने भनेर लेखिएको थियो। मैले 16वटा बुँदे धेरै ठुलो लडाइँ लडेर सच्याउन म सक्षम भएँ, तर कतिपय कुरा सकिएन। अहिले के भइरहेछ? 11 वर्ष भयो जीएमआर कम्पनीलाई त्यो दिइएको, 5.5 वर्ष भयो परियोजना विकास सम्बन्धी सम्झौता भएको, जसलाई पिडिए भनिन्छ अङ्ग्रेजीमा छोटकरीमा। त्यसमा के प्रावधान छ भने 1 वर्षभित्र उसले वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने, यदि गरेन भने अर्को 1 वर्ष उसले लिखित रूपमा कुनै उसको नियन्त्रणभन्दा बाहिरको स्थिति परेर गऱ्यो भने थप्न सकिने, तर त्योभन्दा नथप्न सकिने स्पष्ट व्यवस्था हुँदाहुँदै यही नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीले त्यसलाई मिचेर म्याद थप्नुभयो। अब अहिले फेरि त्यसलाई म्याद थप्नको लागि षड्यन्त्र हुँदैछ भन्ने मैले सुनेको छु। बङ्गलादेशले विद्युत किन्ने भयो भने हल्ला मचाएर नेपाली जनतालाई भ्रम पार्न खोजिँदैछ। कसरी? विद्युत कर्णाली माथिल्लो कर्णालीबाट उत्पादन भएर बङ्गलादेशले किन्ने हो भने के आकाशबाट उडेर जान्छ विद्युत? त्यो त नेपाल, भारत र बङ्गलादेशको बिचमा त्रिपक्षीय सम्झौता हुनुपर्ने होला नि। यो कानुनको विद्यार्थी मात्रै होइन, सामान्य मान्छेले बुझ्ने कुरा हो। तर त्यो कम्पनीले त बङ्गलादेशसँग सहमति गर्यो भने हल्ला मचाएर त्यहाँ मिच्न खोजिँदैछ। त्यो कुरामा काङ्ग्रेसले बोलेको सुन्नुभएको छ? काङ्ग्रेसले त गर्नुपर्छ भनिरहेको छ त्यो। र त्यहाँ पनि के नारा दिन्छन् उनीहरू भने विकास विरोधी हो भीमराव। उनीहरूले जीएमआर कम्पनीलाई 11 11 वर्षसम्म, आजभन्दा 3 वर्ष यदि नेपाल सरकारले मैले मेरो माग बमोजिम यदि त्यो बनेको भए आज माथिल्लो कर्णाली बनिसक्थ्यो, नेपालको सबभन्दा सस्तो सबभन्दा राम्रो जलविद्युत आयोजना हो त्यो। के भयो त आज त्यहाँ? मैले यो नेपाली काङ्ग्रेसको यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौतामा पनि के भनेको भने शक्ति राष्ट्रहरूका सामु झुक्ने, नेपालको स्वतन्त्रता स्वाभिमानको कुरा र कुनै शक्ति राष्ट्रको उसको स्वार्थको कुरा आयो भने त्यतातिर स्वार्थकोतिर झुक्ने नेपाली काङ्ग्रेसको 7 सालदेखि आजसम्मका घटनाक्रमले चरित्रको पुष्टि गरेको छ। अहिले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा पनि यसका दफाहरूको बारेमा काङ्ग्रेसको कसैले बोलेको सुन्नुभएको छ? मैले प्रश्न उठाएँ नि त, त्यो प्रश्नमा नेपाली कांग्रेसले बोलोस् न त, भनोस् न। खालि विकास विरोधी हो, पैसा आएको थियो, के के नहुने थियो। आजसम्मका खरबौँ रुपियाँ कहाँ गए? महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहोस्। नेपाली कांग्रेसले सरकार चलाएको बेला कति खरब बेरुजु छ हेरौँ त्यहाँ। 55 अरबलाई देख्ने, खरबौँ रुपियाँ दुरुपयोग गएको कुरा ढाकछोप गर्ने। महाकाली सन्धिबाट आएको फाइदा कहाँ छ? आज नेपाली कांग्रेसको सभापतिले जवाब दिनुपर्छ। आज हामी हाम्रो सिमाना लिम्पियाधुरा भारतीय फौज त्यहाँबाट फर्किनुपर्छ भनेर आवाज उठाउन विवश छौँ। महाकाली सन्धि गर्ने बेला अडेको भए लिम्पियाधुरा हाम्रो उद्गमस्थल हाम्रो महाकाली नदीको हो भन्ने कुरा स्पष्ट नभई हामी सही गर्दैनौँ भनेको भए शारदा ब्यारेजमा जुन भारतले वैधता स्थापना गर्न खोजेको थियो टङ्कपुर बाँधमा र शारदा ब्यारेज भत्किन थाले हुनाले उसले जुन विकल्पमाथि व्यवस्था गरेको थियो उसको राष्ट्रिय हित थियो त्यहाँ, भारतले त्यति बेला मान्न पनि सक्थ्यो। अनि यस्तो चरित्र देखाउने नेपाली काङ्ग्रेसले आज अमेरिकाको अगाडि मेरो देशको यो स्वतन्त्र परराष्ट्र नीति प्रतिकूल छ, मेरो राष्ट्रिय हित यहाँनिर हुँदैन, मेरो स्वाभिमान झुक्यो भनेर बोल्न सक्ने मलाई लाग्छ त्यो पार्टीको सिद्धान्तले पनि त्यसलाई अनुमति दिँदैन कि क्या हो। र त्यो पार्टीका नेताहरूको स्वाभिमान स्वाधीनता त्यो स्तरमा प्रकट हुन नहुने त्यसका नीति र त्यसका विगतका पृष्ठभूमिले गर्दा सम्भवतः त्यो नबोलेको होला। जहाँसम्म तपाईँले मलाई प्रतिपक्षको जस्तो भूमिका भन्नुभयो, प्रतिपक्षको होइन, मैले धेरैचोटि भनिसकेँ, मेरो यो देशको स्वाधीनता स्वतन्त्रता यो नेपाल कम्युनिस्ट पार्टीको नीतिको प्रतिरक्षा हो।
अब म कहाँ कहाँ प्रवेश गर्न चाहेँ भने नि, प्रमुख प्रतिपक्ष त्यो अवस्थामा छ, सरकारका जो नेतृत्व पङ्क्तिका मानिसहरू, भले तपाईँ एउटा सम्भावना भएको नेता फेरि पनि मैले भने, सरकार यो प्रयत्न गरिरहेछ। एकातर्फ एमसीसीको प्रकरण छ, अर्कोतर्फ कालापानी 372 वर्ग किलोमिटरभन्दा कालापानी लिपुलेख लिम्पियाधुरा भारतले आफ्नो सीमामा गाँजिसकेको छ। देशभक्त ठानिने सत्ता कम्युनिस्टहरूको सत्ता छ नेपालमा, सरकार छ, तर हेर्दा हेर्दै सीमा हरेक क्षेत्रमा अतिक्रमण भएको छ, बाह्य तागत यसरी प्रिभेल हुँदै गएको छ। निरीह जस्तो नेपाली जन, शासन प्रशासन अर्कोको जस्तो हामी चाहिँ हेरेको हेरे, यहाँहरू जस्तो मानिसको त आवाजको सुनवाई हुँदैन भने यो चल्छ यसरी? यो सिस्टमको मैले प्रश्न उठाएँ, यसरी मुलुक चल्न सक्छ?
मैले त्यसै कारणले जुन हामीले संविधान बनायौँ, जुन नेपाली जनताका आकाङ्क्षा यो देशको आवश्यकतालाई पुरा गर्नको लागि हामी काम गर्छौँ भनेर जुन हामीले बाचा गऱ्यौँ त्यो नबिर्सौँ भनेर म त्यसैले जोड दिइरहेको छु। मैले यो कुरा गर्दा अघि तपाईँले अलिकति छुनुभएको थियो, मलाई मेरो ज्यानको समेत धम्की दिइएको छ बालुवाटार बस्ने व्यक्तिबाट। लेडी डायना जसरी ले ज्यान गुमाउनु पर्यो, तिमीले पनि ज्यान गुमाउला भनेर बालुवाटारसँग सम्बद्ध व्यक्तिबाट मलाई धम्की दिइएको छ। यो विडम्बना हो। तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुराको सम्झना दिलाउनुपर्छ भने, सम्झाउनुपर्छ भने, पुष्पलालको मृत्यु भएर नेपालको कम्युनिस्ट आन्दोलन र देशभक्तिपूर्ण आवाजहरू हराएर गएनन् भन्ने कुराको स्मरण गर्नुपर्छ। मदन भण्डारीलाई गाडीको दुर्घटनाको अनेक नाटक मञ्चन गरेर दासढुङ्गामा हत्या गरेर मदन भण्डारीका देशभक्तपूर्ण आवाजहरू नेपाली धरतीबाट मेटिएका छैनन् भन्ने कुरा मलाई जीवनको धम्की दिनेहरूले राम्ररी स्मरण गर्नुपर्छ। म त्यसबाट डराउन्न र म प्रत्येक व्यक्तिलाई यो कुराको पनि स्मरण गराउन चाहन्छु भने यो धरतीमा कोही व्यक्ति अजर अमर छैन भन्ने कुराको पनि प्रत्येक व्यक्तिले हेक्का राख्नुपर्छ। यहाँ खोलिने राजनीतिक दलहरू, हामी राजनीतिक दलका सदस्यहरू, प्रतिनिधि सभाका सदस्यहरू, हामी माध्यम मात्रै हौँ। नेपाल जो हाम्री आमाभन्दा पनि ठुली छ, ठुली ठान्छौँ हामी, यो मात्रै धेरै लामो कालसम्म अस्तित्वमा रहन सक्छ। हुन त पृथ्वीको अस्तित्व पनि कुनै निश्चित छैन, त्यो पनि हामीलाई थाहा छ। यो ब्रह्माण्डमा पनि परिवर्तन भइरहन्छ, त्यो पनि हामीले बुझेका छौँ। तर आजको विश्व कार्ल मार्क्सले भने जस्तो देशका सिमाना मेटाउँ अब भन्ने अवस्थामा पुगिसकेको छैन। त्यो नपुगिसकेको र अमेरिकाले म अमेरिका फर्स्ट, मेरो अमेरिका महान भन्ने, भारतका प्रधानमन्त्रीले म मेरो भारत महान भन्ने, चीनका राष्ट्रपतिले मेरो चीन महान भन्ने, आफ्नो देशको हित अनुकूल काम गर्ने, अनि हामी नेपालीले राष्ट्रको हितको कुरा गर्दा, देशको स्वाधीनताको कुरा गर्दा, अखण्डताको कुरा गर्दा नझुकौँ, नलत्र्यौँ, हामी उभिएर देशको स्वार्थको कुरा गरौँ भन्दा भीमरावले पापाराजीको लेडी डायनाको जस्तो अवस्थामा पुग्ने भनेर बालुवाटारमा बस्ने मान्छेले भन्दा मलाई लाग्छ प्रत्येक देशभक्त व्यक्तिहरूको मन रोएको हुनुपर्छ, तर म रोएको छैन, म दृढ छु त्यसमा। यी कुराहरू भनेका कस्ता हुन् भने तपाईँले जुन भन्नुभयो यस्तै कुराहरूले गर्दा देश कमजोर हुन्छ। कतिपय देशका अस्तित्वहरू गुमेको हामीले देखेका छौँ। मैले त के ठानेको थिएँ भने देशको पक्षमा आवाज उठाउँदा धन्यवाद दिनुपर्ने भन्ने ठानेको थिएँ।
बालुवाटार नागरिकले त दिएको छ, बालुवाटारको धम्की आयो।
उल्टो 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 अनि उल्टो त ज्यानको पो धम्की आएछ। तर म त्यस्तो ज्यानको धम्की दिनेहरू निरङ्कुश व्यवस्थामा पनि थिए होला। मानिसको भौतिक शरीर जान पनि सक्छ, तर त्यस्तो भन्ने व्यक्तिहरूले के कुरा हेक्का राख्नुपर्छ भने मान्छेका विचारहरू, खास गरी राष्ट्र र जनताको अधिकारमा अभिव्यक्त विचारहरू, ती कसैको धम्की र कसैको निरङ्कुश व्यवहारबाट ती मेटिँदैनन्, हराएर पनि जाँदैनन्। यो कुरा त प्रत्येक व्यक्तिले राम्ररी हेक्का राख्नुपर्छ। यो इतिहासमा प्रमाणित कुरा हो।
यो तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्तिलाई जसरी धम्की दियो नि, त्यो आपराधिक मानसिकताको मानिस हुनसक्छ। तपाईँले त्यो सरोकारवाला संयन्त्रसँग त्यो मानिसलाई जनताको कठघरामा उभ्याउने गरेर किन सार्वजनिक गर्न नसके?
होइन, मैले त्यो तत्कालै मैले भनेको पनि छु र यी पार्टीका विषयहरू पनि बन्न सक्छन् यस्ता कुराहरू, किनभने राजनीतिमा विचारको बहस हुनसक्छ। म यहीँबाट चुनौती दिन्छु, यो अमेरिकी सहयोग आउने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसनका जुन मैले बुँदाहरू उठाएको छु, मैले भनेका कुराहरू छन्, यी झुटा हुन् भनेर भने भयो नि त त्यस्ता व्यक्तिहरूले। र त्यस्तो भन्ने व्यक्तिहरूले होइन यो पारित गर्नुपर्छ, यति यति कारणले पारित गर्नुपर्छ, सम्झौतामा लेखिएका कुरा भीमरावले उल्लेख गरेका कुरा ती होइनन्, त्यहाँ लेखिएका छैनन्, वा अमेरिकन जुन जुन मन्त्रीको मैले नाम लिएको छु त्यो मितिमा भनेको छैन, खण्डन गरे हुन्छ नि। अनि त्यो खण्डन गर्ने क्षमता नभएपछि, तथ्य नभएपछि अनि व्यक्तिगत रूपमा प्रहार गर्ने, व्यक्तिगत रूपमा बदनाम गर्ने र ज्यानको धम्की दिने जस्ता कुराहरू यी अत्यन्त आजको यो राजनीतिक प्रणाली, नेपाल कम्युनिस्ट पार्टीले अवलम्बन गरेका काम, नीति, विचार, सिद्धान्तहरूसँग मेल नखाने कुराहरू हुन्थे।
सरकार संरक्षित गुन्डागर्दी भन्ने मैले भाषा प्रयोग, यो बडा ठुलो एकदम बडा खतरनाक अवस्थामा नेपाल प्रवेश गरेछ भन्ने रूपमा मैले बुझेँ यहाँले। अब भने कार्यक्रमको ठिक अन्त्यमा आएँ, बडा दुःख पनि लाग्यो जुन ढङ्गले तपाईँमाथि साङ्घातिक हमलाको, धम्कीको, मार्ने हदसम्मको जुन खालको थ्रेट जसरी तपाईँले बेहोरिरहनु भएको रहेछ, तर नेपाली जन तपाईँलाई सुरक्षा गर्छन्। म कार्यक्रमको ठिक अन्त्यमा अब यो कालापानीको म्याटरमा के गर्नुहुन्छ तपाईँहरू?
होइन, मैले त त्यसमा बारम्बार भनेको छु, त्यो लिम्पियाधुरा, कालापानी र लिपुलेख, सुस्ता लगायतको हाम्रो जुन संसदीय समितिले पटक पटक निर्देशन पनि दिएको छ सरकारलाई, हाम्रो नक्सा जारी हुनु पर्यो नि। तपाईँ हामी नेपाली जनतालाई आश्चर्य लाग्दैन, भारतले आफ्नो नभएको भूभाग अर्काको भूभाग राखेर नक्सा जारी गर्न मिल्ने? यत्रो नेपाली जनताले भनिरहेछन्, संसदीय समितिले भनिरहेछ, हामी पार्टीका त्यही पार्टीका मानिसहरूले भनिरहेछौँ, नेपाल सरकारले लिम्पियाधुरालाई समेत समावेश गरेर नेपालको नक्सा जारी गर्दैन। यो कुरा गलत हो भन्नु नि त कसैले, मलाई धम्की दिनेहरूले नेपालको भूभाग राखेर नेपालको नक्सा जारी गर्न मिल्दैन भन्नुहोस् न त उहाँहरू। त मैले उहाँको मुख त थुनेको छैन नि, मेरो कुरालाई तर्कसँग ढङ्गले त्यो कुरा यो मिल्दैन, यो नेपालको भूभाग राखेर नेपालको नक्सा जारी गर्न मिल्दैन भन्नुहोस् न त। अनि मैले यो कुरा भन्दा अघि मैले भने जस्ता प्रहारको सामना गर्नुपर्ने। मलाई कहिलेकाहीँ अहिले भर्खरै जनकपुरको त्यो एकजना दिलीप महतोको त्यहाँ त्यो उहाँले त्यो टिप्परको यो प्रसङ्गवश मैले भने नि प्रणालीको कुरा गर्दा त्यो टिप्परले बालुवा अनियमित ढङ्गले निकाल्न थाल्यो, गिटी निकाल्न थाल्यो भनेर त्यसको विरोध गर्दा बिचरा एउटा युवा, एउटा भर्खरै पढ्दै गरे युवा अनि जायज कानुनी रूपमा मात्रै चल्नुपर्छ भन्ने आवाज उठाउँदा टिप्परले किचियो भनेर मैले दुःखद समाचार पढेँ।
ठिक ठिक,
मेरो उहाँहरूप्रति श्रद्धाञ्जली चाहिँ यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने कुरा म यस सन्दर्भमा किन उठाउँछु त भन्दाखेरि देशको कानुनी शासन, मर्यादा, स्वतन्त्रता, स्वाधीनता र राष्ट्रको अस्मिताको कुरा गर्दा सरकारले त बरु कहीँ वार्ता गर्दाखेरि हाम्रो देशमा त यस्तो आवाज पनि उठेको छ, हेर्नुहोस्, हामीले मात्रै गरेर हुँदैन, तपाईँले मानिदिनु पर्यो भनेर झन् देशभक्तिपूर्ण आवाजलाई त त्यसलाई
लाई सजिलो हुन्छ, सरकारका लागि सजिलो अवस्था।
त्यो टेबुलमा आफ्नो शक्ति बलियो बनाउन प्रयोग गर्नुपर्ने हो। जस्तो भनौँ व्यक्तिगत रूपमा चीन, भारत, अमेरिकाले गर्ने कतिपय शक्तिशाली मुलुकहरू अमेरिकाले कुनै यहाँ हाम्रो नीतिसँग नमिल्ने कुरा गर्यो भने हामी जस्तो मान्छेले उठाउँदा त्यसको बेफाइदा त बरु व्यक्तिगत हामीलाई होला नि।
सरकारले त त्यसमा देशभित्रको यो जनआवाज हो, यो संसदको आवाज हो, यो मेरो पार्टीको आवाज हो, तपाईँहरूले मानिदिनु पर्यो भनेर झन् त्यसबाट आफूलाई शक्ति प्राप्त गर्नुपर्नेमा उल्टै देशभक्तिपूर्ण आवाजलाई दमन गर्न खोजियो भने यसका परिणाम त अब देशको लागि त नोक्सानदायी हुने नै भए, सम्बन्धित व्यक्ति र पार्टीको लागि पनि कुनै हितकर हुन्छन्, त्यसले कुनै लाभ ल्याउँछ, भोलि हामीलाई चुनावमा गजब गर्छ भन्ने कसैले सोचेको छ भने यस्ता सोचहरू त्याग्नु नै श्रेयस्कर हुन्छ।
समयमै चेतौँ। हस्, म केही विषय अरू उठान गर्न चाहन्थेँ, कार्यक्रममा आइदिनु भयो, बडा खुलेर बोलिदिनु भयो, धन्यवाद छ यहाँलाई। समयले यतिसम्म साथ दियो। म केही विषय साँच्चै भन्ने हो भने तपाईँसँग जुन भरोसा लाग्दछ, नेपाली जनले जो भरोसा गर्छन्, अब म जस्तो मान्छे पनि तपाईँलाई एक हिसाबले अलग ढङ्गले हेर्छौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भीम रावल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। पछिल्लो नेपालको समसामयिक विषयका कतिपय त्यस्ता जनजिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।